कार्डियाक किड्स अनि त्यसपछि थ्रिलर म्याच नहुने त कुरै भएन। अहिले नेपालले स्कटल्यान्डमा रहेर जुन स्कटल्यान्ड, नेदरल्यान्ड र नेपाल बीच जुन पहिला स्टार्टिङमा त 50 ओभर फर्मेटमा भएको ओडिआई क्रिकेट होस् चाहे अहिले T20 होस्, सबै म्याच एब्सोल्युट थ्रिलर निस्किरहेको छ। र त्यसमा पनि जुन जुन म्याचमा पर्टिकुलरली नेपाल खेलिरहेको छ त्यो म्याच भनेको चाहिँ एज अ नेपाली फ्यान हामीलाई हेर्नको लागि निकै अप्ठ्यारो हुन्छ। लास्टसम्म मजा त आउँछ होइन, तर हेर्न चाहिँ एकदमै गाह्रो हुन्छ। हिजोको म्याच नेपाल भर्सेस नेदरल्यान्डको 3वटा सुपर ओभर भयो र अहिलेसम्म इन्टरनेसनल क्रिकेटमा यो 3वटा सुपर ओभर फर्स्ट टाइम भएको हो। पहिला सुरुमा त नेदरल्यान्डले ब्याटिङ गर्छ र सायद मेरो अनुसारले जहाँसम्म मैले हिजो याद गरेको छु, नेपालले चाहिँ एकदम राम्रो बलिङ गरेको थियो र नेपालको हल्का बिचमा एउटा राम्रो पार्टनरसिप चाहिँ आएको थियो होइन, तर नेपालले एकदम राम्रो बलिङ गरेको थियो। मेरो विचारले अलिकति क्याप्टेन र कोचले ट्रिक के मिस गरे भन्दाखेरि नन्दनको चाहिँ 4 ओभर सायद 19-20 ओभरभन्दा अगाडि नै 4 ओभर सकाइसक्नु पर्ने थियो होइन। नन्दनले जब राम्रो बलिङ गरेर आएको थिए भने त्यो चाहिँ गर्न सकेनन्। नेदरल्यान्ड आफ्नो 20 ओभरमा 152 रन बनाउँछन् र सायद मलाई लागिरहेको थियो कि नेपालले चाहिँ यसलाई अलिकति कम्फर्टेबली नै चेज गर्छ होला। नेदरल्यान्डको लागि हाइएस्ट भनेको तेजा निन्दा मन्ड्रुट जसले 35 रन हाने र विक्रमजित सिंहले नि 30 रन हानेका छन्। नेपालको लागि बलिङमा भन्ने हो भने नेपालको स्पिन विजार्ड होइन सन्दीप लामिछाने, सन्दीप 2.0 भन्न चाहन्छु म चाहिँ होइन। सन्दीप चाहिँ ब्याक भएका छन् र सन्दीपलाई चाहिँ हामी जस्तो पर्फर्मेन्स गरेको हेर्न चाहन्छौँ, सन्दीपसँग जुन लेभलको एक्सपेक्टेसन्स हुन्छ हामी नेपाली फ्यानहरूको, सन्दीपले चाहिँ त्यही एक्सपेक्टेसनलाई मिट गराएका छन् होइन। हिजो सन्दीपले 4 ओभरमा जम्मा 18 रन दिन्छन् र 3 विकेट लिन्छन्। हिजोको मोस्ट इकोनोमिकल बलर पनि रहेका थिए सन्दीप, 4.5 को इकोनोमीले बलिङ गरेका थिए। नन्दन यादव लास्टमा उनी 20th ओभरको 5th बलमा उनको हातमा यस्तो जोडले चोट लाग्यो र ब्लिडिङ पनि आएको थियो र त्यसपछि उनले चाहिँ त्यो ओभर कन्टिन्यू गरेनन् र करण केसीले यो लास्टको बल फ्यालिदिएका थिए। नन्दनले 2 विकेट निकाल्छन् र एकदम राम्रो बलिङ पनि गरेका थिए नन्दनले। त्यसै गरी भन्ने हो भने ललित राजवंशी 1 विकेट र इकोनोमिकल ललित पनि रहेका थिए, 5.5 को इकोनोमीले ललितले बलिङ गरेका छन्। त्यसै गरी कुशल भुर्तेलले पनि 1 विकेट पाएका थिए र यहाँनिर चाहिँ नेपाल टिमले मेरो विचारले काहीँ न काहीँ चान्स चाहिँ डेफिनेटली मिस गरेको हो, अलिकति बेटर गर्न सक्थ्यो होइन नन्दन, जबकि इकोनोमिकल नै बलिङ गरिरहेका थिए भने। अब नेपाल ब्याटिङ गर्न त आउँछ तर नेपालको अहिले पनि ओडिआईको कहानी कन्टिन्यू नै भइरहेको छ, जहाँनिर चाहिँ टप अर्डरबाट कुशल भुर्तेल रन बनाइरहेका छन् भने बाँकी चाहे यता आसिफ होस्, चाहे अनिल होस्, चाहे जोसुकै लोकेश बाम हिजोको म्याचमा किन नहोस्, कसैले पनि रन चाहिँ बनाइरहेका छैनन्। कुशल भुर्तेल 34 रन बनाउँछन् र त्यो पनि एकदम राम्रो अलमोस्ट 150 को स्ट्राइक रेटको साथ बनाएका थिए होइन। लोकेश बाम पहिले बलमा आउट हुन्छन्। अब त्यो भनेको चाहिँ कसैले केही गर्न सक्दैन होइन। अब अलिकति लोकेश बामलाई जज गर्नको लागि पनि यही टुरमै पर्टिकुलरली जज गर्नको लागि पनि एउटाभन्दा बढी म्याचेस भएको भए अलिक बेटर हुन सक्थ्यो होइन। अनिल शाह 3 बलमा 1 रन बनाउँछन्। अब म चाहिँ बारम्बार एउटा कुरा के भन्छु भने नेपाल टिममा चाहिँ हामीलाई त्यही प्लेयर मनपर्छ जो बेन्चमा हुन्छ होइन, जो चाहिँ खेलिरहेको हुँदैन, जो प्लेयर प्लेइङ इलेभेनमा हुँदैन हामीलाई चाहिँ त्यो प्लेयरले चाहिँ खतरा गर्छ जस्तो लाग्छ, तर जब त्यही प्लेयर प्लेइङ इलेभेनमा हुन्छ नि त्यो प्लेयरले गर्दैन नि हामी गाली दिन थाल्छौँ होइन, हामी नराम्रो कुराहरू भन्न थाल्छौँ एज अ नेपाली फ्यान, जुन चाहिँ एकदम नराम्रो हो होइन। जुन यदि कि त ब्याक गर्नु छ भने पुरै ब्याक गर्नु पऱ्यो र क्रिटिसिजम पनि गर्नु छ भने एउटा फेयर क्रिटिसिजम हुनुपर्छ होइन। दिपेन्द्र सिंह ऐरी, टाइगर ऐरी अहिलेसम्म बिरालो ऐरी नै बनेर बसिरहेका छन् होइन, 3 रन बनाउँछन् 7 बलमा। क्याप्टेन रोहित पौडेल एकदम राम्रो नक थियो र सायद क्याप्टेन रोहित पौडेलले चाहिँ हिजोको म्याच निकाल्नु पर्ने थियो, गलत टाइममा आउट हुन पुग्छन् होइन। उनले सिङ्गल निकाल्नु पर्ने थियो जस्तो लाग्छ मलाई। 19th ओभरको लास्ट बलमा उनले सिङ्गलको साटो सर्ट हान्न खोजेर क्याच आउट हुन पुग्छन् होइन। 48 रन बनाउँछन् र अलमोस्ट 140 को स्ट्राइक रेटले उनले ब्याटिङ गरेका थिए। किरण थगुन्ना अब हिजो डेब्यू म्याच रहेको थियो र किरण थगुन्नालाई मैले नेपाल प्रिमियर लिगमा पनि हेरेको छु। उनले चाहिँ कम्पेरिटिभली जति पनि म्याच मैले नोटिस गरेँ उनी चाहिँ हल्का स्लो ब्याटिङ नै गरिरहेका थिए र हिजो पनि स्लो ब्याटिङ नै गरे, 25 बलमा 15 रन बनाए। रुपेश सिंह हिजो डेब्यू म्याच रहेको थियो उनको पनि 19 रन बनाउँछन् 14 बलमा। करण केसी 8 रन र त्यसपछि लास्ट ओभरमा नेपाललाई जित्नको लागि अलमोस्ट 14-15 रन जति चाहिएको थियो र त्यसमा पनि यस्तो सिनेरियो पुग्छ कि लास्ट बलमा नेपाललाई जित्नको लागि 6 रन चाहिएको हुन्छ। नन्दन यादव स्ट्राइकमा हुन्छन्। अब माइन्ड गरौँ तपाईँलाई, नेपाल जब बलिङ गरेर आएको थियो नन्दन यादवको हातमा यस्तो गरी चोट लागेको थियो कि पुरै हात रगतमय भएको थियो र त्यो कारणले सन्दीप पछि ब्याटिङ गर्न आएका थिए होइन नन्दन। मैले हङकङमा पनि मलाई जहाँसम्म याद छ, हङकङमा पनि नन्दनले चाहिँ लास्टतिर बसिरसँग एकदम राम्रो ब्याटिङ गरेका थिए। सो नन्दनले हिजो पनि त्यही झल्की देखाएर लास्ट एक बलमा 5 रन चाहिन्छ नेपाललाई जित्नको लागि, एउटा 6 भएको भए विनिङ हुन्थ्यो, 4 यदि हान्ने हो भने म्याच ड्र हुन जान्छ र नेपालले चाहिँ 4 लगाइदिन्छ, नन्दनले 4 लगाउँछन् र त्यो म्याच ड्र हुन पुग्छ। र त्यो पछि सुरु हुन्छ अहिलेसम्मको इतिहासकै सबैभन्दा इन्टरटेनिङ म्याच भनौँ होइन, सबैभन्दा इन्टरटेनिङ म्याच नै थियो यो, किनकि नेपाल ब्याटिङ गर्न आउँछ र सरप्राइजिङली म चाहिँ एउटा नन्दनलाई चाहिँ पठाउँथेँ होइन, अरूको थाहा भएन, तर एउटा चाहिँ नन्दन पठाउँथेँ किनकि नन्दन एकदम राम्रो हिट गरिरहेका थिए। तर फेरि पनि दिमागमा यो कुरा चाहिँ राख्नै पर्ने हुन्छ कि नन्दनको हातमा चाहिँ चोट लागेको थियो होइन। सो नन्दन आएनन्, कुशल भुर्तेल र रोहित पौडेल आउँछन्। रोहितले 1 रन बनाउँछन् र कुशलले एकदम राम्रो फाइदा उठाउँछन्, दुईवटा छक्का एउटा चौका लगाउँछन् र 5 बलमा 18 रन बनाउँछन्। लास्ट बलमा उनी आउट पनि हुन पुग्छन्। त्यसपछिको कुरा गर्ने हो भने यो 19 रन भनेको चाहिँ 20 रन भयो होइन। अब यदि मैले चाहिँ यो कुरा पहिला पनि नोटिस गरेको थिएँ र अहिले पनि होइन, नेपालको क्या कोच चाहे मोन्टी देसाई हुँदा होस् चाहे स्टुवर्ट ल हुँदा होस्, दुइटैजनाको थिङ्किङ के छ भने एउटा म्याच मलाई याद छैन, एसिसी प्रिमियर कपको हो कि कुनको थियो होइन, एउटा क्वालिफायर टाइपकै म्याच थियो र त्यसको फाइनल जो चाहिँ जितेर केही पनि हुनेवाला थिएन। तर सन्दीपले त्यो दिन पनि एकदम राम्रो ब्याटिङ गरेका थिए। नेपालको सायद पहिलो सुपर ओभर थियो T20 फर्मेटमा र नेपालले पहिला सन्दीपले जब बलिङ गर्छन् र सन्दीपले लास्ट ओभरमा 6, 7, 7, 8 रन टाइप डिफेन्ड गरिदिन्छन् होइन। त्यसपछि मैले सुपर ओभरमा सायद सन्दीपको बलिङ हुन्छ होला जस्तो गेस गरेको थिएँ, तर उनीहरूले चाहिँ अविनाश बोहरालाई बलिङ दिन्छन् र अविनाशले चाहिँ लगभग 22-23 रन दिन्छन् र त्यसपछि अभियसली पनि सुपर ओभरमा हान्न सजिलो होला, तर 23-24 रन लगातार 4वटा छक्का हान्नुपर्ने या त 6 बलमा 4वटा छक्का हान्नुपर्ने, त्यो भनेको वान्स इन अ वाइल मात्रै चेज हुन्छ होइन, त्यो एकदम चेज भइराख्ने खालको रन चाहिँ होइन। त्यस्तै हिजो पनि त्यही मिस्टेक भयो। नेपालले चाहिँ बलिङ करण केसीलाई दिन्छन् र करणले सुरुको 4 बल एकदम राम्रो हानेका थिए। फोर्थ बल एउटा चौका हान्ने, फिफ्थ बलमा एउटा चौका जान्छ र सिक्स्थ बलमा उनले 7 रन चाहिन्छ जित्नको लागि र एउटा छक्का लगाइदिन्छन् र त्यसपछि फेरि पनि म्याच ड्र हुन्छ। फर्स्ट सुपर ओभर फेरि ड्र भयो, अब सेकेन्ड सुपर ओभर हुन्छ। र त्योभन्दा अगाडि एउटा कुरा माइन्ड गरौँ कि करण केसीले चाहिँ एउटा रनआउट चान्स, यस्तो दामी रनआउट चान्स मिस गरेका हुन्छन्, त्यो चाहिँ करणको मिस्टेक थियो होइन। ब्याटर क्रिजमा आउनलाई धेरै नै टाढा थिए, एकदम इजी इजी कलेक्ट गरेर विकेटमा हान्नुपर्ने थियो होइन। त्यो यदि एक रन रुकेको भए पनि काहीँ न काहीँ होइन एक रनको मार्जिनले भए नि नेपालले जित्थ्यो। अब सुपर ओभरमा नेदरल्यान्डको सुपर ओभरमा नेदरल्यान्डले पहिला ब्याटिङ फर्स्ट त गर्छ अनि नेदरल्यान्डले चाहिँ 17 रन बनाउँछ। अब 18को टार्गेट नेपालले चाहिँ सायद यो चाहिँ भ्याउँछ कि जस्तो मलाई फिल भइरहेको थियो होइन। तर 18को टार्गेट अब रोहित पौडेलले स्ट्राइक लिन्छन् होइन, अनि रोहित पौडेलसँग दिपेन्द्र सिंह ऐरी आएका हुन्छन्, जुन चाहिँ अलिकति सरप्राइजिङ नै थियो मेरो लागि चाहिँ होइन। म चाहिँ त्यो बेलामा सायद दिपेन्द्र सिंह ऐरी भन्दा पनि लोकेश बामको हिटिङमाथि चाहिँ सायद बढी भरोसा गर्थेँ होला होइन। तर ठिकै छ, दिपेन्द्र सिंह ऐरीलाई ल्याउनु पनि एकदम राम्रो नै थियो भन्न जस्टिफाई गरायो दिपेन्द्रले होइन। पहिलो बल रोहितले एउटा सर्ट खेल्छन्, छक्का लगाउँछन् होइन, र त्यसपछि सिङ्गल लिन्छन्। अब 2 बलमा 7 रन आइसक्यो। अब नेपाललाई जित्नको लागि 4 बलमा नेपाललाई जित्नको लागि 11 रन चाहिएको छ। अब त्यसपछि दिपेन्द्र सिंह ऐरीले फर्स्ट बलमा चौका हानिदिन्छन्। अब नेपालले 3 बलमा 11 रन बनाइसक्यो। नेपाललाई जित्नको लागि 3 बलमा 7 रन चाहिएको छ। दिपेन्द्र सिंह ऐरीले लगातार 2 बल र 2 पनि यस्तो इजी बल भन्छु म होइन, त्यो भनेको सायद दिपेन्द्र सिंह ऐरीलाई पनि 10बाट दियो भने 6 या 7 चोटि उनले छक्का हान्छन्। अरू ब्याट्सम्यान भएको भए म 10मा 9 चोटि छक्का हान्थेँ होइन। तर दिपेन्द्र सिंह ऐरीले back to back same ball दुइटै डट खाएका थिए र लास्ट बलमा नेपाललाई जित्नको लागि अब 7 रन चाहिएको छ। दिपेन्द्र सिंह ऐरीले छक्का हानिदिन्छन् र फेरि पनि सेकेन्ड सुपर ओभर पनि ड्र हुन पुग्छ होइन। अब थर्ड सुपर ओभर नेपालको लागि रोहित पौडेल आउँछन् र त्यसपछि अब यो कसको को थियो सोच्ने होइन, त्यो उसले चाहिँ एकदम ठुलो मिस्टेक गरे हो मेरो विचारले चाहिँ होइन। रोहित पौडेल र रुपेश सिंहलाई लिएर आउँछन् होइन, जबकि अल्दो दिपेन्द्र सिंह ऐरीले हिट मिस गरेका थिए, दुईवटा बल मिस गरेका थिए, तर दिपेन्द्र सिंह ऐरीले चाहिँ जे होस् लास्टमा कनेक्ट गरेका थिए होइन। उनीसँग कन्फिडेन्स थियो होला, दिपेन्द्र र रोहित नै आउनु पर्थ्यो जस्तो लाग्छ मलाई होइन। रोहित फर्स्ट बलमै आउट हुन्छन्, त्यसपछि रुपेश सिंह स्ट्राइकमा हुन्छन्। रुपेशले 3 बल लगातार 2 बल लगातार डट गर्छन् र थर्ड बलमा उनी क्याच आउट हुन पुग्छन्। विकेट किपरले कट बिहाइन्ड गर्छन् होइन, अपिल गर्छन् र कट बिहाइन्ड दिइन्छ पनि।
अब यो भनेको 1 रनको टार्गेट, अब सन्दीप लामिछानेलाई 1 रनको टार्गेट डिफेन्ड गर्नको लागि ल्याइन्छ होइन। र 1 रनको टार्गेट भनेको कसैले पनि डिफेन्ड गर्न सक्दैन होइन, त्यो भनेको इम्पोसिबल कुरा हो। र यो जो पनि ब्याट्सम्यान हुनु भए तपाईँ चाहे म जोसुकै ब्याट्सम्यान होस्, फर्स्ट बल हामीले 6 नै हान्न खोज्छौँ र 6 पनि हाने पनि र फर्स्ट बलमा 6 माइकल लेभिटले हानी पनि दिए र यो म्याच भनेको सुपर ओभरमा गएर नेदरल्यान्डले जित्न पुग्छ। मैले यहाँनिर एउटा ध्यान दिनुपर्ने कुरा के हुन्छ भने नेपालले दुईवटा ठाउँमा चाहिँ ट्रिक मिस गरे जस्तो लाग्छ होइन। सेकेन्ड सुपर ओभरमा पनि सायद सन्दीपलाई चाहिँ अब हुन चाहिँ यो कुरा के हुन्छ भने जब फर्स्ट सुपर ओभर हुन्छ त्यो बेलामै डिसाइड गरिसकेको हुन्छन् होइन सबैजनाले कि हामी फर्स्ट सुपर ओभर खेल्छौँ भने यो बलरलाई दिइन्छ बलिङ होइन, सेकेन्ड सुपर ओभरमा यो बलरलाई दिइन्छ बलिङ टाइपको होइन। सो त्यो अनुसारले ललितलाई दिएका थिए, बट एनिवे म भएको भए चाहिँ सन्दीप लामिछानेलाई बलिङ दिन्थ्यो होला होइन, सायद सन्दीपले चाहिँ बेटर गरेर दिन सक्थे। र अब एउटा मेरो एउटा हिजो अर्को एउटा थिङ्किङ के आएको थियो भन्दाखेरि नेपाल चाहे स्टुवर्ट ल चाहे रोहित पौडेलले चाहिँ रुपेश सिंहलाई किन ट्राई गरे होइन, चाहे ललित राजवंशीलाई किन ट्राई गरे भन्ने सोच चाहिँ के आउँछ भने अहिले नेपाल भनेको बिगर पर्सपेक्टिभमा हेर्दैछ होइन, किनकि सन्दीप लामिछाने थाहा छ होइन क्रन्च मोमेन्टमा राम्रो पर्फर्म गरेर दिन्छन् होइन। सो सन्दीपलाई नदिनुको रिजन चाहिँ के हुनसक्छ भने सन्दीपलाई नदिउँ, अरूहरूलाई एक्सपिरियन्स दिउँ होइन। अहिलेको लागि यो म्याच जितेर पनि हारेर पनि खासै फरक चाहिँ पर्दैन होइन। जब ओमानमा नेपाल क्वालिफायर खेल्न जान्छ 2026 को T20 world कपको लागि, त्यहाँनिर चाहिँ पर्फर्म गर्नु पऱ्यो होइन। सो पर्फर्म गर्नुको लागि एक्सपिरियन्स त सबैजनाले चाहियो होइन, चाहे त्यो न्युली टिममा आएका रुपेश सिंह होस्, चाहे किरण ठकुन्ना होस्, चाहे त्यो टिममा धेरै टाइमदेखि खेलिरहेको भए पनि अलिकति क्रन्च मोमेन्टमा एक्सपिरियन्स नभएका ललित राजवंशी नै किन नहोस् होइन। सो नेपालको थिङ्किङ त्यो पनि यदि स्टुवर्ट ल अब अस्ट्रेलियन माइन्डसेट होइन, उनले चाहिँ यो पनि सोचेका हुन सक्छन् कि म चाहिँ अहिलेको होइन आजभन्दा 4 महिना पछिको लागि चाहिँ सोध्छु होइन, तर यो 4 महिनापछि चाहिँ सायद यसले आज हामीलाई रिजल्ट नदेला होइन, तर 4 महिनापछि डेफिनेटली पनि अलिकति केही एक्सपिरियन्स आएपछि रिजल्ट दिनुपर्छ होइन। यदि तत्कालको लागि भन्ने हो भने चाहिँ पहिलो सुपर ओभरमै सन्दीप लामिछानेले बलिङ गरेको भए त्यो 20 रन इजिली डिफेन्ड हुन्थ्यो होला, किनकि सन्दीपले हिजो यस्तो राम्रो बलिङ गरिरहेका थिए, सन्दीपको बलिङ खेल्न सकिरहेका थिएनन् नेदरल्यान्डका ब्याटरहरू होइन। पहिलो सुपर ओभर दिएन, सेकेन्ड सुपर ओभर चाहिँ दिइन्छ कि भन्ने थियो होइन, सेकेन्ड सुपर ओभर पनि दिएन। सो यो चाहिँ डेफिनेटली पनि यदि नेपालले चाहिँ एक्सपिरियन्स हामी दिन्छौँ भनेर नसोचिकन चाहिँ कसैलाई दिएको हो भने चाहिँ त्यो भनेको डेफिनेटली पनि नेपालले ट्रिक मिस गरेको छ। र होप गर्छौँ स्टुवर्ट ल चाहे रोहित पौडेल चाहे टिम म्यानेजमेन्ट जोसुकै होस् होइन, कमिङ अप टाइममा चाहिँ यो कुरालाई चाहिँ मिस नगरोस् होइन। यसले चाहिँ डेफिनेटली पनि यदि बिग गेम मानौँ होइन, कहिले हामीलाई क्वालिफायरकै म्याच छ होइन, अब 12 रन मात्रै डिफेन्ड गर्नुपर्ने छ सुपर ओभरमा। नेपाली ब्याटरहरूबाट नेपाली बलरहरूबाट सन्दीप लामिछाने मात्रै छन् जो चाहिँ त्यो कन्फिडेन्सका साथ बलिङ गर्न सक्छन् कि म दुईवटा छक्का खाँदिनँ होइन भनेर। नभए चाहे ललित होस्, चाहे सोम होस्, चाहे करण होस् होइन, सोम त खेलेको पनि थिएनन्, तर पनि जोसुकै होस् सबैजनाको चाहिँ हात खुट्टा काम्ने नै हुन्छ होइन र बेटर पर्फर्म गर्न सक्दैनन्। सो होप गर्छौँ कि कमिङ डेजमा रोहित पौडेल चाहे कोच होइन सबैजनाले चाहिँ यो कुरा म्युचुअली डिसाइड गरून् र सन्दीपलाई चाहिँ त्यस्तो क्रुसल मोमेन्टमा बलिङ दियोस् होइन। अहिलेको लागि यति नै, बाँकी अरू भिडियो नै हेर्दै गर्नुहोला। र आज फेरि पनि नेपालको म्याच रहेको छ, हिजो यस्तो थ्रिलर म्याचपछि आज फेरि नेपालको स्कटल्यान्डसँगको म्याच रहेको छ। र आज स्कटल्यान्ड भनेको योभन्दा अगाडिको म्याच नेदरल्यान्डलाई हराएर आएको छ होइन, स्कटल्यान्डले एकदम राम्रो खेलेको छ। सो यो म्याचमा पनि नेपाल डेफिनेटली पनि अलिकति राम्रो गर्छ होला। र अब एक म्याच बेसिसमा चाहिँ किरण ठकुन्ना र रुपेश सिंहलाई चाहिँ नहटाइयोस् होइन, यो म्याचमा पनि सेम टिम खेलाए नै हुन्छ होइन, बेटर पर्फर्म गरि नै हाल्छन् बिस्तारै बिस्तारै होइन। सो अहिलेको लागि यति नै, बाँकी अरू भिडियो नै हेर्दै गर्नु होला। Thank you for watching, bye bye.